ल गाइज, अब हामी चाहिँ चौरी गोठतिर पनि आइपुग्यो है। लेखमा चौरी गोठ चाहिँ यसरी बनेको हुन्छ।
आस बोकेर आएको थिएँ।
ल है गाइज होइन, आज चाहिँ म चाहिँ नाम्गे लेक छोडेर हामी टोली झर्दैछौँ होइन।
अब नयाँ मान्छे अब गाह्रै हुँदो रहेछ खोज्नु पाउने ए अब।
हाम्रो डेढा चाहिँ यतातिर डेढाहरू यसरी पुरिरह, अझै हिउँले हिउँ बर्सात धेरै छ गाइज है। यस्तै हो, आयो घुम्यो, अब हामी चाहिँ फर्किँदैछौँ गाइज है। अब यस्तै छ यहाँतिरको मौसम, भ्यू हेर्नु होला। अब हाम्रो भ्लग पनि भयो, अब यहाँसम्मको यस्तै भयो गाइज। अब फर्किँदैछौँ। म चाहिँ लेकबाट झर्दै हो, नाम्गे लेकबाट। यस्तो छ बाटो गाइज है, यसरी झर्दैछु नाम्गे लेकबाट। अब बिस्तारै झर्नु पर्यो, प्याक हुँदैछौँ है, झर्दैछु नाम्गे लेकबाट गाइज। अब भ्यू हेर्न सक्नुहुन्छ, बवाल छ यता। अहिले चाहिँ छोपिरहेको छ अवस्था, हेर्नुहोस्। हिमालहरू मजाले देख्न सक्थ्यो, मासतिर पनि पुरै छोप्या छ। दाजु चाहिँ ढोकासम्म घरतिर यसो फोन गर्नको लागि।
हजुर हजुर भाइ।
घर चाहिँ कहाँ हो दाइ?
हजुर।
घर कहाँ हो तपाईँ?
ए धादिङ हो।
ए धादिङ। यहाँ चाहिँ धेरै ठाउँबाट मान्छे आउँछ है गाइज।
हजुर हजुर।
हजुर, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको मान्छे भेला भएर यहाँ किरा खोज्छ गाइज है। झर्दै हो गाइज। ल यस्तै छ भ्यू, दामी छ। ल गाइज, अब हामी चाहिँ चौरी गोठतिर पनि आइपुग्यो है। लेखमा चौरी गोठ चाहिँ यसरी बनेको हुन्छ, ढुङ्गाले यसरी मजाले, आहा कति राम्रोसँग बनाउनु भएको रहेछ चौरी गोठ, हेर्नु होला। हामी चाहिँ अब तल तल झर्दैछु, आधी बाटो लगभग पुग्यो। अब यो चौरी गोठबाट यतातिरबाट झर्नेछौँ। ल गाइज फर्कियो। आजको दिन चाहिँ हामी झर्दैछौँ नाम्गे लेकबाट। यहाँ हाम्रो झर्ने टिम चाहिँ हाम्रो सोल्टी छ, सोल्टी र अनि हाम्रो दाजु टक्क झर्दै हुनुहुन्छ हामीसँग।